Good afternoon everyone. आज चाहिँ हामी प्लस टूको कम्प्युटर साइन्सको सिलेबस हेर्छौँ। यसमा चाहिँ टोटल चाहिँ हाम्रो 50 मार्क्सको सिलेबस छ लेख्नेवाला। यसमा चाहिँ 9 × 1 गरेर एमसिक्यू आउँछ 9वटा, 5 × 5 को short mark short question, 2 × 8 गरेर दुईवटा लङ क्वेसन आउँछ। यसले 9 मार्क्स क्यारी गर्छ, यसले 25 मार्क्स र यसले 16 मार्क्स गरेर हाम्रो टोटल 50 मार्क्स हुन्छ। हाम्रो फर्स्टमा चाहिँ छ च्याप्टर, यसमा टोटल 7वटा युनिट छ। हाम्रो फर्स्ट युनिट भनेको चाहिँ DBMS, यो भनेको चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम। ल, फर्स्टमा चाहिँ हाम्रो DBMS छ। यसबाट चाहिँ नर्मली दुईवटा सर्ट क्वेसन एमसिक्यू वाला र एउटा 5 मार्क्स वाला क्वेसन। यो च्याप्टरबाट चाहिँ मोस्टली 7 मार्क्सको क्वेसन चाहिँ सोधेको हुन्छ। फर्स्ट एउटा इम्पोर्टेन्ट क्वेसन भने चाहिँ DBMS भने चाहिँ के हो भनेर के भन्नु नि, डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ बेसिकली जहाँ चाहिँ युजरले आफ्नो डेटा एउटा स्टोर गर्छ, एउटा भ्यू गर्छ र एउटा डिलिट गर्छ अथवा मोडिफाई पनि गर्न मिल्छ डेटाहरू। यसको इक्जाम्पल भने चाहिँ MSSQL, अर्को भयो MySQL। यो MSSQL र MySQL चाहिँ युजरहरूले आफ्नो बेसिकली अहिले ट्रेन्डमा चाहिँ यो कुराहरू चाहिँ चलिरहेछ डाटाहरू स्टोर गर्न।
यो चाहिँ हाम्रो डिबिएमएस सँगै टेल क्वेसनमा सोध्न मिल्ने क्वेसन हो। यसले चाहिँ बेसिकली डेटा चाहिँ के हुनु पर्यो, डेटा डिबिएमएसमा डेटा स्टोर गर्न मिल्यो, डेटा स्टोरेज। सेकेन्ड पोइन्टमा छ डेटा सेक्युरिटी। डिबिएमएसमा चाहिँ डेटाहरू चाहिँ सेक्योर हुनु पर्यो, जस्तै एडमिनको एक्सेस होला, युजरको मात्रै एक्सेस होला, यो कुराहरू चाहिँ डिबिएमएसमा डेटाबेसमा पहिल्यै प्रिडिफाइन गरेर डेटाहरू स्टोर गर्न मिल्छ। यसमा चाहिँ मल्टिपल कुनै पनि डेटाबेसमा चाहिँ मल्टिपल युजर छ भने तिनीहरू चाहिँ डेटाबेसहरू एट अ सेम टाइममा चलाउनु पाउनु पर्यो। डेटा म्यानिपुलेसनमा चाहिँ जस्तै अल्टर गर्ने हुन्छ अनि अपडेट गर्ने हुन्छ, यो कमान्डहरू चाहिँ यो कुराहरू चाहिँ डेटाबेसमा गर्न मिल्छ। अब यसपछि इम्पोर्टेन्ट एउटा टपिक छ डिडिएल भर्सेस डिएमएल। डिडिएल भने डेटा डेफिनेसन ल्याङ्ग्वेज हो भने डिएमएल भने चाहिँ डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज। यसले चाहिँ डेटाबेसहरू क्रिएट गर्ने भयो, डेटाबेसमा टेबलहरू क्रिएट गर्ने, डेटाबेस नै क्रिएट गर्ने, यो कुरा चाहिँ डिडिएलले गर्यो भने चाहिँ डिएमएलले चाहिँ यसमा म्यानिपुलेट गर्ने, चेन्ज गर्ने भयो, अपडेट गर्ने भयो, यही कुराहरू चाहिँ गर्छ। जस्तै यसमा चाहिँ यसको मेन हाम्रो 1 मार्कको मल्टिपल चोइस क्वेसनमा चाहिँ एउटा कमान्डहरू आउन सक्छ। यसमा चाहिँ क्रिएट हुन्छ एउटा, डिएमएलमा चाहिँ इन्सर्ट, सेलेक्ट र अपडेट क्वेरी हुन्छ भने यतापट्टि चाहिँ अल्टर, क्रिएट र ट्रङ्केट, यो तिनवटा क्वेरीहरू चाहिँ मेनली सोधिरहेको हुन्छ। यसमा चाहिँ कुनमा के पर्छ भनेर मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ यो सोधिरहेको कुराहरू हो। अब अर्को एउटा मल्टिपल चोइसमा सोधिरहेको क्वेसन भने चाहिँ यसमा के सेलेक्ट गरेको छ भने युजरको आइडी सेलेक्ट गरेर कुन टेबलबाट, स्टुडेन्टको टेबलबाट। स्टुडेन्ट आइडी कति छ, 1। यो चाहिँ कुनै कुनै क्वेसनहरूमा चाहिँ यो आउट एन्सरहरूमा चाहिँ यो एस्ट्रिक नदिएको पनि हुनसक्छ। यो एस्ट्रिक दिएन भने चाहिँ यो क्वेरीहरू चाहिँ रङ हुन्छ, एस्ट्रिक दिनै पर्छ यसमा चाहिँ। अर्को छ user name starts with A भनेर सोध्यो भने माथि चाहिँ यो सबै कुरा सेम हुन्छ, लास्टमा लेख्ने चाहिँ ए अनि पर्सेन्टेज। यो भने ए स्टार्टिङमा आयो। जस्तै कुनै पनि केसमा अन्तिममा चाहिँ ए छ भने, ए सोधिरहेछ भने चाहिँ ए लास्टमा चाहिँ यसरी आउनु पर्यो। अब फर्स्टमा होइन सेकेन्डमा ए सोधिरहेछ कुनै क्वेसनलाई, त्यो केसमा यसरी लेखिन्छ। युजर नेम भन्दा नि युजर आइडी। अर्को टपिक छ प्राइमरी की। प्राइमरी की भनेर चाहिँ यसमा डेटाबेसमा युनिक हुन्छ। यो मल्टिपल चोइस क्वेसनमा यो चाहिँ देख्यो भने यसमा चोइस सेलेक्ट गर्दा unique and not null value. Primary key हुनलाई चाहिँ एउटा युनिक हुनुपर्छ, एउटा not null value चाहिँ कन्टेन गरे हुनुपर्छ। त्यसपछि च्याप्टर 1 मा छ हाम्रो अब इन्टिटी रिलेसनसिप भनेर चाहिँ इन्टिटीहरू डेटाबेसमा डिफ्रेन्ट डिफ्रेन्ट इन्टिटी हुन्छ, त्यसलाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ भनेर यसले देखाउँछ। एउटा इक्जाम्पलमा दिएँ, Graphical representation of entity or object. एउटा हाम्रो स्टुडेन्ट छ, होइन, त्यो मैले लेख्दा लेख्दै मेटेको, त्यसलाई के गरेर रिभर्स गर्नुहुन्छ?